अर्को दुई तिनजना त्यो यता यता गयो के, जस्तै म पनि त्यहाँ हिँड्नुपर्छ, यता यता गयो होइन। अनि फुच्ची त्यो दुईजना केटा माथि गयो, दुईजना चाहिँ मान्छे। अनि फुच्ची फेरि यहाँबाट आएर त्यतापट्टि चियर हेरे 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 होइन। अनि फुच्ची अनि खुरुरु आयो त होइन, खुरुरु आएर फुच्ची यहाँनिर उभियो ठ्याक्कै ढोकामै। त्यो भित्र हुलेपछि अनि मैले बुढीलाई भने, बुढी आज आज त्यो बुढीले त त्यो बच्चाले त भित्र हुल्यो, बुढोले भित्र हुल्यो, अब केही नराम्रो घटना हुन्छ भने यिनीहरू दुइटा किन फेल्छ, म झुटो बोल्दिनँ। त्यो दिन मैले त्यहीँबाट नै देखेको बार्दिलेबाट ठ्याक्कै नै।
अनि नानीलाई सोद्धा चाहिँ के ती वृद्ध बुवाले के गर्यो, केही त्यस्तो केही भन्छ?
के काम गरेको यस्तो भित्र यो बच्चालाई अँध्यारोमा राखेर के गरेको भन्दाखेरि बुढोले भन्यो थिएन, अँध्यारो थियो।
बत्ती बालिएको थिएन।
त्यहाँबाट भन्यो बुढोले भन्यो मैले मुसालाई धराप थापेको भने। अनि म रिस नि त उसले फसाएको भनेको मात्रै हो, मैले त अस्ति नै अब पुलिस चौकीमा गएर मैले त बयान पुरै दिइसकेको छु।
आदरणीय दर्शकबिन नमस्कार, म मिलन केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल। हामी यति बेला दक्षिण ढोका गोकर्णेश्वर 7मा छौँ र यहाँनिर चाहिँ 80 वर्षीय, लगभग 80 वर्षको वृद्ध बुबाले चाहिँ 11 वर्षीय बालिकालाई चाहिँ बलात्कार गरेको आरोप लागिसकेपछि हामी यति बेला गोकर्णेश्वरमा छौँ र यहाँनिर जो बलात्कार गर्ने बुवा हुनुहुन्छ उहाँ चाहिँ यति बेला प्रहरीको हिरासतमा हुनुहुन्छ र प्रत्यक्ष देख्ने दाई चाहिँ हामीसँग आज कुराकानीमा हुनुहुन्छ। दाईले खासमा के देख्नुभयो र उहाँ जो पीडित पक्ष हुनुहुन्छ उहाँहरूले चाहिँ आरोप लगाएको भन्ने कुरा पनि छ र हामी आज तपाईँहरूलाई यो कुराहरू क्लियर गर्नेछौँ भन्दै दाईलाई स्वागत गर्न चाहन्छु। दाई स्वागत छ।
हजुर नमस्कार, मेरो नाम लासाङ तामाङ हो, मेरो घर चाहिँ रामेछाप हो।
हामी चाहिँ अहिले यो लामा बाजेको झारफुक गर्ने ठाउँ भन्ने ठाउँमा छौँ है। यहाँ चाहिँ खासमा त्यो जुन बलात्कार 11 वर्षीय नानीलाई चाहिँ लगभग 80 वर्षको वृद्ध बुबाले चाहिँ बलात्कार गरेको भन्ने चाहिँ आरोप लागेको छ, खासमा यो चाहिँ के हो?
खासमा त्यो अब भन्नुपर्दा त अब होइन, त्यो दिन अब राति त्यस्तै 8:30 त्यस्तो भएको थियो टाइम। म मेरो घर चाहिँ यो रातो घर,
तपाईँको यो रातो
ऊ त्यो रातो घर त्यो बादलले पनि म चाहिँ खाना खाएर बसिरहेको थिएँ है। अनि मैले त्यहाँबाट बसेर म यतै म हेर्छु कि म त्यहाँ बसेर डाइरेक्ट यतै हो हेरेर फेरि। अनि बाजे त्यहाँबाट आयो, बाजे त्यहाँबाट आएर भित्र पस्यो, भित्र पस्यो। अनि मेरो बुढीलाई पनि बोलायो, बुढी बुढो भित्र पस्यो त अहिले राति हुँदा के भयो भन्यो। त्यहाँदेखि खै के भयो कोनि भने पछि अनि यो माथि एउटा भाइको भाइ र बुढी उसको पनि दुईजना सायद के झगडा परेको थियो होला, उसको बुढी यहाँ आएर बसेको थियो। अनि त्यसपछि उसको यो सानो फुच्ची पनि त्यहाँबाट खुरुर आयो, फुच्ची यहाँ आएर बस्यो होइन। त्यसपछि एकछिनपछि के के कुरा गऱ्यो, अनि त्यो बाजे फेरि बाहिर निस्क्यो,
दाइ, मैले मास्क लगाइरहेको छु, एकदम सुरक्षा अपनाएको छु, तपाईँ पनि मास्क खोलिदिनुहोस् न।
ठिक छ। अनि त्यहाँबाट त्यसपछि अनिखेर त्यो बाजे फेरि यो ढुङ्गीबाट बाहिर निस्केर फेरि भित्र पस्यो होइन। भित्र पसेर बुढो बाहिर आएन, निस्केन। म त्यहाँबाट हेरिरहेको छु। त्यसपछि अनिखेर त्यो बहिनीको बुढो र अर्को आफन्तहरू कुन कुन तिन चारजना आएर अनि तिम्रो बुढी त यहीँ छ त भाइ भनेर भन। अनि ए जाउँ जाउँ भनेर उसले उसको बुढीलाई लगेर हिँड्यो। के अरे फुच्ची अनि यहाँबाट निस्केर अरू चाहिँ यता म गयो, त्यो फुच्ची र अर्को दुई तिनजना त्यो यता यता गयो के, जस्तै म पनि त्यहाँ हिँड्नुपर्छ, यता यता गयो होइन। अनि फुच्ची त्यो दुईजना केटा माथि गयो, दुईजना चाहिँ मान्छे। अनि फुच्ची फेरि यहाँबाट आएर त्यतापट्टि चियर हेरे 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 होइन। अनि फुच्ची अनि खुरुरु आयो त होइन, खुरुरु आएर फुच्ची यहाँनिर उभियो ठ्याक्कै ढोकामै। ढोकामा उभिँदाखेरि यो ढोका खोलेर बुढोले तानेर लग्यो।
राति कति बजेतिरको कुरो हो यो?
म्याक्सिमम् टाइम चाहिँ मलाई प्रश्न थाहा छैन, मेरो हिसाबमा त्यही 8:30 यस्तै होला म्याक्सिमम् टाइम चाहिँ। मैले ती घर चाहिँ मैले हेरेन होइन, म चाहिँ त्यहीँ ठाउँ मेरो त्यही हो, बाटो ठाउँमा बस्ने।
लगभग 80 वर्ष जतिको वृद्ध बुबा हुनुहुन्छ भन्नुभयो,
80 वर्ष त त्यो उसले भन्नुभएको 80 वर्ष होइन, बुढोले लगभग 70 72 चाहिँ यस्तो भयो कि।
72 वर्ष जतिको बुबा। यहाँ चाहिँ कति वर्ष भयो यहाँ आउनु भएको चाहिँ उहाँ बुवा?
यहाँ बसेको त अब मैले यहाँ बुढोले बसेको देखेको त्यस्तै 4-5 वर्ष नै भयो होला।
4-5 वर्ष भयो। योभन्दा अरू केही बानी बेहोरा यस्तो यताउता दायाँ बायाँ लाग्ने केही थियो दाइ योभन्दा अगाडि?
योभन्दा दायाँ बायाँ त मलाई अरू त योभन्दा पहिला चाहिँ एकचोटि यही लकडाउनभन्दा अगाडि नै यो पहिलाको लकडाउन बेला पनि यस्तो नै एकचोटि भएको थियो एकचोटि।
अर्कै बहिनीसँग कि?
त्यही फुचीलाई नै त्यही फुचीलाई नै सँग नै भएको थियो। अनि त्यो बेला चाहिँ प्रहरी दायाहरू आएको थियो। पछि यस्तो बुढो मान्छेले के गर्ला र भनेर छोडिदियो कि।
त्यहाँ सबैले विश्वास मान्ने। त्यो दिन चाहिँ अब प्रत्यक्ष आँखा देख्ने चाहिँ मै हो, त्यहीँबाट नै मैले देखेको हो।
ती नानी चाहिँ 11 वर्षको रहेछन् होइन, ऊ चाहिँ के गर्छिन्, पढ्दैछिन् कि के छ?
11 वर्षको चामुण्डा स्कुलमा पढ्छ त्यो फुच्ची चाहिँ, अहिले अब लकडाउनले स्कुल बन्द छ। त्यो दिन अब दिउँसो मैले यो रातो घरको यो पार्टीको पछाडि चाहिँ पैसा देखेको चाहिँ अहिले पनि देखेको हो, दिउँसो नै
तपाईँले दिउँसो पनि त्यो बेला देख्नु भएको थियो।
देखेको हो। मैले दिउँसोबाट नै त्यो बुढोलाई मैले वाच गरिरहेको थिएँ। मैले बुढोले आज केही उपत्ति चाहिँ गर्छ अहिले बुढोले भनेर हामी यो तल्लो ओह्रालोमा लुगा सुन्ने दाइ छ, ऊ र हामीले कुरा पनि गऱ्यौँ। अझै बुढोले केही उपद्रव चाहिँ काम गर्छ है बुढा भनेर भने पैसा पनि दिएको थियो उसले।
तपाईँले चाहिँ यहाँ के प्रत्यक्ष केही देख्नुभयो त्यस्तो केही कार्य भएको?
र अब रातिभित्र हुल्यो होइन, रातिभित्र हुलेपछि अनि मैले बुढीलाई भने बुढी आज न आज त्यो बुढोले त त्यो बच्चाले त भित्र हुल्यो, बुढोले भित्र हुल्यो, अब केही नराम्रो घटना हुन्छ भने अब अथवा त्यो 20-22 वर्षको को आइमाई अथवा केटाकेटीले भित्र हुल्यो, हामी चुप लागेर लाग्थेँ म है, बस्थेँ, के भन्ने थिएन, जेसुकै गरोस्। जब त्यो सानो हो नि त फुच्ची, सानो फुच्चीलाई अब त्यस्तो कुकर्म गर्दा त हामीलाई अलिकति रिस उठ्छ नि त।
ती बुवाको चाहिँ वृद्ध एकजना श्रीमती जो आमा पनि हुनुहुँदो रहेछ, उहाँले चाहिँ मलाई फसाइएको हो, आरोप लगाइएको हो, कमाएको देखेर चाहिँ रिस डाहा भएको हो भन्ने कुरो छ।
हामीले त कमाएको देखेर हामीलाई 30 टका नि त उसले फसाएको भनेको मात्रै हो। मैले त अस्ति नै अब पुलिस चौकीमा गएर मैले त बयान पुरै दिइसकेको छु। मैले खास देखेको कुरो चाहिँ त्यही हो।
तपाईँ यहाँ आइसक्नु भएपछि चाहिँ के ढोका बन्द गरिरहेको अवस्थामा थियो अथवा के भइरहेको थियो?
म यहाँ आएपछि मैले बुढीलाई हातले इसारा बोलाउँदाखेरि त्यहाँबाट यतातिरबाट मान्छे आयो, त्यहाँबाट बुढो बाहिर आयो कि बुढो मैले बोलाउँदै सबै यहाँको यहाँ कारखानाको मान्छेहरू आयो।
तपाईँ सबै छिमेकीहरूलाई बोलाउनु भयो,
अनि बुढो आएर छिटो फेरि लाग्यो कि फेरि बुढोले, अनि फुच्ची चाहिँ भित्र थियो। बाजे तपाईँले के काम गरेको यस्तो भित्र, यो बच्चालाई अँध्यारोमा राखेर के गरेको भन्दाखेरि बुढोले भन्यो थिएन, अँध्यारो थियो।
बत्ती बालिएको थिएन।
त्यहाँबाट भन्यो बुढोले भन्यो मैले मुसालाई धराप थापेको भने, अनि मुसालाई तिमीले के अँध्यारोमा धराप थाप्छ, उज्यालोमा धराप थाप्ने हो, ढोका खोलेर धराप थाप्ने हो, त्यो तिमीले त्यो बच्चालाई के गर्नु खोजेको भनेको मैले के गरेको छैन, के गरेको छैन भन्नु थाल्यो बुढोले।
अनि यो ढोका चाहिँ लगाइएको अवस्था थियो कि थिएन तपाईँहरू आउँदाखेरि चाहिँ?
लगाएको थियो,
सुकुलै लगाएर भित्र बसेको थियो।
चुको लगाएको थियो।
योभन्दा एक वर्ष अगाडि पनि यस्तै विवाद भएको थियो, पैसा दिने क्रममा बुवाले चाहिँ माया गर्नुहुन्छ अरे भन्ने पनि सुन्नमा आएको थियो।
त्यो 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 एक वर्ष अगाडि पनि कुरो चाहिँ त्यही आयो होइन, पैसा नै दिएको नै हो काण्ड चाहिँ। अनि प्रहरीले आएर सोद्धाखेरि मैले बच्चाहरूले माया गर्छु, मलाई आरोप लाग्यो भन्ने कुरा आयो क्या। त्यो बेला चाहिँ पुलिसले छोडिदियो उसलाई।
तपाईँलाई चाहिँ के लाग्छ, त्यो आरोप त होइन होला पक्कै पनि, उहाँले त्यसरी कोठा बन्द कोठाभित्र चाहिँ राख्नु भएको रहेछ।
आरोप त अब देख्ने चाहिँ मै हो होइन, देख्ने चाहिँ प्रश्न देख्ने चाहिँ मै हो, म झुटो चाहिँ बोल्दिनँ।
हजुर,
मेरो पनि दुईवटा किडनी छैन, दुईवटा किडनी फेल छ, मेरो दुईवटा किडनी फेल छ, म झुटो बोल्दिनँ।
दुईवटा किडनी छैन।
त्यो दिन मैले त्यहीँबाट नै देखेको, बार्दिलेबाट ट्याक्कै नै।
अनि नानीलाई सोद्धा चाहिँ के ती वृद्ध बुवाले के गर्यो, केही त्यस्तो केही भन्छ कि भन्दैन?
नानीले पनि सोद्धाखेरि अब त्यो दिन राति उनीहरूले लगेर बुच्चीलाई अब थापाथली हस्पिटलमा होइन, थापाथलीमा हस्पिटलमा लगेर पुरा चेक गऱ्यो अरे, बलात्कार गरेको चाहिँ भेटेन अरे। अनि सोद्धाखेरि कट्टु खोल्यो अरे मेरो भन्ने चाहिँ भन्थ्यो,
कट्टु चाहिँ खोल्यो भनेर चाहिँ भन्ने आएको थियो भित्र।
कट्टु खोल्यो भन्नु भन्थ्यो। पुरा उहाँ चौकीमै बयान पनि दिइसकेको छ त्यो पनि,
अनि केही नानीले अरू त्यस्तो केही भन्नुभयो?
अरू छैन केही पनि।
अनि त्यसपछि प्रहरी आउनुभयो, अनि त्यसपछि के भयो त्यो रात चाहिँ खासमा?
त्यो राति अब त्यो प्रहरी आयो अनि बाजेलाई लगेर गयो।
दिन प्रतिदिन चाहिँ यस्ता बलात्कारको घटनाहरू चाहिँ बढ्दो रूपमा छ है दाइ, यसलाई नियन्त्रणमा गर्न चाहिँ के गर्नु पर्ला तपाईँको यसमा?
खै त्यो त अब भगवान् जाने अब किन त्यस्तो गर्छ होइन। त्यो अब त्यस्तो पितृ भएको बुढोले त्यस्तो गर्नु त नआउने हो खास त, जमाना यस्तो छ कि के हो
तर उहाँले चाहिँ मैले झारफुक गर्थेँ, मैले कमाएको देखेर चाहिँ मलाई फसाउन खोजिएको हो, म जस्तो बुढोले त्यस्तो गर्छु त भनिरहनु भएको छ क्या।
त्यही भन्छ भने त अब बुढोले त्यस्तो गर्छ भन्ने भन्छ, तर बुढोले पनि त्यस्तो गर्छ त भन्ने त्यही मैले आँखाले नै देखेको हो।
उहाँ बुवाहरू चाहिँ कोठा अन्तै लिनुभएको रहेछ होइन, अलि टाढा?
पहिला कोठा यो भित्र थियो,
हजुर, त्यहाँबाट सर्नु भएको हो।
यो भित्र अस्ति उसको छोरी आएर उसको आमालाई लगेर हिँडेको।
ए, यहाँ चाहिँ उहाँ चाहिँ झारफुक गर्ने अनि यो गानो गोला जन्डिस यो छारे रोगको चाहिँ औषधि गर्दै आउनुभएको थियो।
उसले खै भन्नु त त्यो अब झाँक्री भन्छ के अरे, झारफुक भन्ने चाहिँ काम गर्थ्यो उसले।
तपाईँहरूलाई चाहिँ कतिको विश्वास लाग्थ्यो उहाँले गरेको कामहरू?
खै मान्छे आउँथ्यो, मान्छे त झारफुक गरेर आउँथ्यो के अरे, अब निको हुन्छ कि हुँदैन त्यो त के थाहा, अब हामीले के थाहा होइन।
मान्छे आउँथ्यो।
अरू कुरो त त्यही हो, मैले देखेको कुरो त्यति नै हो।
अनि अब प्रहरीमा चाहिँ तपाईँले अस्ति बयान के दिनुभयो के त्यहाँ गएर?
त्यही बयान दिएको छ मैले त, त्यही अस्ति यहाँ अघि मैले जे भने त्यही हो सबै।
तपाईँहरू त्यहाँबाट चियाइराख्नु भएको थियो, त्यहाँबाट हेर्दाखेरि उहाँले चाहिँ भित्र हुलेर, तर उहाँले त चुकुल लाएको थिएन, ढोका चाहिँ होडेको थियो भन्नुभएको छ।
सबै होइन, ढोका बन्द त्यस्तै पुरै ढोका यस्तै ड्याममै थुनेको थियो। पछि म यहाँ आएर मान्छेले आफूले बोलाएपछि अनि बुढोले म सायद आएको यहाँ थाहा पाएन, बुढोले थाहा पाएर चाहिँ यहाँनिर बुढोले ढोका खोलेर फेरि चुकुल लाउनु थाल्यो कि बुढोले। अनि बाजे तपाईँले भित्र किन त्यो फुच्चीलाई राखेर यस्तो यस्तो काम गरेको, मैले के के गरेर मैले त मुसोलाई धराप थापेको भन्नुभयो।
योभन्दा एक वर्ष अगाडि चाहिँ त्यही पैसाकै विषयमा थियो कि यस्तै हातपातको विषयमा थियो?
पैसाकै विषय भयो, हातपातको विषय भएन त्यो चाहिँ, पैसाकै विषयमा हो।
त्यतिखेर चाहिँ प्रहरीले लानु भएन।
लगेन, त्यति बेला त प्रहरीले छोडिदियो।
अन्तिममा के भन्नुहुन्छ दाइ, अब जो अब यदि अपराधी नै हो भने त उहाँलाई न्याय के अरे कारवाही त गर्नै पर्ला होइन?
अब अन्तिममा म अब के भन्नु र खै, अब मैले देखेको त मैले हो होइन, देखेको मैले हो।
हजुर।
अब त्यो फुच्चीको आमाहरूले बाउहरूले अब उसले अब उही चौकीमै अब राख्ने हो कि उहाँहरू मिलेर चाहिँ निकाल्ने हो कि म के भन्नु र त मैले।
अब हामी चाहिँ जो पीडित हो नानी, उहाँसँग नि केही कुराकानी गर्छौँ है त दाइ।
हुन्छ गर्नुहोस्, फेरि पनि सायद त्यही भन्छ होला।
हस्, धेरै धेरै धन्यवाद।
नमस्ते। हस्।
कति मिनट भयो?